लागि सुनकोसीको पानी लिफ्टिङ एवं डिप बोरिङ गरी खानेपानी व्यवस्था गरिनेछ र एक घर एक धारा व्यवस्थित गरी खानेपानी व्यवस्था गर्न बृहत खानेपानी योजना कार्यान्वयन गरी खानेपानी सहज आपूर्तिको व्यवस्था मिलाइनेछ। पालिकामा कम्तीमा 25 बेडको एक अस्पताल सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। आकस्मिक स्वास्थ्य सेवाको लागि गाउँपालिकाभित्र एम्बुलेन्स सञ्चालन रहेकोबाट सुलभ रूपमा प्रभावकारी सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। स्वास्थ्य बिमा लगायतका सामाजिक शिक्षा कार्यक्रम व्यवस्थापन गरिनेछ र गाउँपालिकाभित्र स्वास्थ्य सूचना प्रणालीलाई व्यवस्थापन गरिनेछ। हरियो वन भुम्लुको धन भन्ने नारालाई आत्मसात गर्दै सामुदायिक वन आबद्ध समूहको आर्थिक सामाजिक रूपान्तरण गर्ने वनजन्य उद्योगहरूको सञ्चालन गर्ने प्रोत्साहन गरिनेछ।
नमस्कार, म क्रान्ति लामा, तपाईँ हेर्दै हुनुहुन्छ न्युज वान टेलिभिजन। सुखी जनता समृद्ध भुम्लु समाजवाद उन्मुख बजेट निर्माण गरेको छ भुम्लु गाउँपालिकाले। यो समाजवाद उन्मुख र सुखी जनता समृद्ध भुम्लुको एउटा सपना बोकेको यो यस वर्ष आर्थिक वर्ष 2076-77 को बजेट कस्तो रहेको छ र कस्तो बन्यो भुम्लु समृद्धको यस वर्षको बजेट। र यस वर्षको बजेट बनेको छ कुल बजेट 41,81,620 रुपियाँ जुन भुम्लु गाउँपालिकाले यसपटक विनियोजन गरेको छ। त्यो विनियोजन गरेको बजेट भुम्लु गाउँपालिका 10वटामा विभक्त छ। काभ्रे जिल्लाको उत्तर पूर्वमा पर्ने कोशीपारीमा अवस्थित भुम्लु गाउँपालिकाको यस वर्ष वडा नम्बर 1 देखि 10 सम्म कति कति बजेट विभाजन भयो र कति कति बजेट पाउने भयो कति कुन वडाले भन्ने कुरा म तपाईहरु मार्फत यो सार्वजनिक गर्न गइरहेका छौँ। अब हामी सुरुवात गर्न चाहन्छौँ सापिङ वडा नम्बर 1बाट र सापिङ वडा नम्बर 1 मा कति बजेट पर्यो भन्ने विषयमा तपाईलाई विस्तृत रूपमा हामी जानकारी गराउन चाहन्छु। सापिङ वडा नम्बर 1 को बजेट रहेको छ 1,41,50,000 रुपियाँ रहेको छ भने यसै गरी सिमथली वडा नम्बर 2 को बजेट रहेको छ 1,40,50,000। यसै गरी भुम्लु गाउँपालिकाको वडा नम्बर 3 बेगसिमलेको यस वर्षको बजेट रहेको छ 1,68,05,000 रुपियाँ रहेको छ। यसै गरी चौबास वडा नम्बर 4 को बजेट रहेको छ 1,25,50,000 रुपियाँ रहेको छ। यसै गरी सल्ले भुम्लु वडा नम्बर 5 को रहेको छ बजेट रहेको छ 1,54,50,000 रुपियाँ। यसै गरी भुम्लु गाउँपालिका वडा नम्बर 6 कोलाती भुम्लुको बजेट रहेको छ 1,13,00,000 रुपियाँ। यसै गरी फलाटे वडा नम्बर 7 को बजेट रहेको छ 1,36,50,000 रुपियाँ रहेको छ। यसै गरी भुम्लु टार वडा नम्बर 8 को बजेट रहेको छ 1,32,50,000 रुपियाँ रहेको छ। यसै गरी वडा नम्बर 9 ज्याम्दीको बजेट रहेको छ 2,09,50,000 रुपियाँ र यसै गरी दोलालघाट वडा नम्बर 10 को बजेट रहेको छ 2,03,10,000 रुपियाँ रहेको छ। र यो सबै कुल बजेट को विश्लेषण गर्दा हामीले यसपटक वडा नम्बर 9 ज्याम्दीले सबैभन्दा बढी बजेट लगेको हामीले तथ्याङ्कबाट प्राप्त भएको छ। ज्याम्दीको यो बजेटको चाहिँ कुन ढङ्गको विश्लेषण गरेको छ भने यसपटक गाउँपालिकाको आन्तरिक स्रोतको 60% पैसा, कुल 60% पैसा चाहिँ अथवा बजेट चाहिँ सम्बन्धित वडाले फिर्ता गरेको भनेर भनिएको छ। जस्तो ज्याम्दीमा उसको बगर अथवा अन्य आन्तरिक स्रोतबाट उत्पादन भएको 60% पैसा फिर्ता भएको छ भने सबैभन्दा कम बजेट प्राप्त गर्ने वडा रहेको छ कोलाती वडा नम्बर 6, जसले मात्रै 1,13,00,000 रुपियाँ मात्रै प्राप्त गरेको हामीले जानकारी प्राप्त भएको छ। 1,13,00,000 मात्रै। सबैभन्दा बढी ज्याम्दी रहेको छ भने सबैभन्दा कम कोलाती रहेको छ। ज्याम्दीको 2,09,50,000 रुपियाँ छ भने कोलातीको रहेको छ 1 करोड 13 लाख मात्रै। मित्रहरू, हामीले यस वर्षको यो भुम्लु गाउँपालिका कति वटामा कति बजेट पर्यो भनेर हामीले यो सूचाङ्क तपाईँहरूमा प्रस्तुत गऱ्यौँ र यो बजेट कार्यान्वयन गर्नको लागि भुम्लुवासी जनताहरूको पनि भूमिका रहन्छ र समृद्ध भुम्लु, समुन्नत भुम्लु र हाम्रो भुम्लु राम्रो भुम्लु बनाउनको लागि यो 41,81,620 रुपियाँ भुम्लुको धरतीमा खर्च हुँदैछ। त्यो तपाईँ हाम्रो कर हो। उचित ढङ्गले खर्च गर्नको लागि तपाईँ हामी सबैले यो बजेट र समृद्ध भुम्लु, सुखी भुम्लु र समाजवाद उन्मुख भुम्लु निर्माण गर्ने एउटा नारा बोकेको छ यो बजेटले। यो बजेट सफल बनाउनलाई हामी सबैजनाले हामीले लाग्नुपर्छ।
र गाउँपालिकाका आगामी योजना तथा कार्यक्रम सञ्चालन गर्दा नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन तथा स्थानीय कानुनको मर्म अनुसार गाउँपालिकालाई समुन्नति, समृद्धि र आत्मनिर्भर बनाउने किसिमको योजना तथा कार्यक्रमलाई प्राथमिकता दिने नीति लिइनेछ र स्वीकृत मापदण्ड तथा सूचीकृतहरूको आधारमा योजनाहरूको प्राथमिकरण गरिनेछ र योजनाहरूको छनौट गर्ने विधिलाई परिमार्जन गर्दै लिएको छौँ र बहुवर्षीय र कामगत योजनाहरू स्पष्ट हुने गरी बजेट व्यवस्था गरिनेछ र सीमित स्रोतलाई उच्च प्राथमिकता एवं उच्च प्रतिफल प्राप्त हुने क्षेत्रमा केन्द्रित गर्न नीति लिनेछ। समग्र सशक्त कार्यक्रम प्रभावकारी कार्यान्वयनमा नीतिलाई सफल विभूति पार्न आवश्यक नीतिगत प्रबन्ध गरिनेछ। 15औं योजना दिगो विकासको लक्ष्यको परिसूचक र सुखी नेपाली समृद्ध नेपाल बनाउने राष्ट्रिय अभियानलाई सहयोग पुग्ने किसिमले योजना तथा कार्यक्रम सञ्चालन गरिनेछ। योजना कार्यान्वयनमा देखा पर्ने समस्याहरूको अग्रिम पहिचान गरी आवश्यक रणनीति सहित नीति नतिजामूलक एवं सूचकमा आधारित अनुगमन तथा मूल्याङ्कन प्रणालीको विकास गरिनेछ र अब 2076मा विभिन्न क्षेत्रमा लिइने नीतिगत व्यवस्थाको सम्बन्धमा जानकारी गराउन चाहन्छु। आर्थिक विकास सम्बन्धीमा गाउँपालिका, निजी क्षेत्र तथा सरकारहरूको सहकार्यमा तयार गरिएको दिगो स्थानीय आर्थिक विकास रणनीतिलाई थप परिमार्जन गरी कार्यान्वयन गरिनेछ। कृषि हाम्रो मूल पेसा हो। वर्तमान निर्वाहमुखी खेती प्रणालीलाई विस्थापित गरी व्यावसायिक खेतीतर्फ भुम्लुवासी कृषकहरूलाई आकर्षित गरिनेछ। आभा 2076लाई समेत फलफुल वर्षको रूपमा मनाई फलफुलका बिरुवा रोप्ने कार्यलाई निरन्तरता प्रचार प्रसार सहितको कार्यक्रम सञ्चालन गरिनेछ। गाउँपालिकामा एक नमुना कृषि प्रदर्शन प्लट स्थापना गरी अनुसन्धान कार्य अघि बढाइनेछ। रासायनिक मल विषादीको प्रयोगलाई विस्थापित गरी जैविक मल बनाउने तरिका शिक्षण गराई प्राङ्गणिक खेतीलाई बढुवा दिइनेछ। कृषि क्षेत्रमा विद्यमान कृषकहरूको समस्यालाई सकेसम्म किसानकै खेतबारीमा समाधान गर्ने गरी समाधान हुने नसकेको समस्यालाई अनुसन्धानको थलोसम्म पुर्याउने र अनुसन्धानबाट परीक्षण गरी प्रमाणित भई सिफारिस गरिएको उन्नत कृषि प्रविधि एवं बिउ बिजनलाई कृषि स्तरमा पुर्याउने नीति लिइनेछ। र गाउँपालिका तथा आभा गरिएको नमुना माटो परीक्षणबाट प्राप्त नतिजालाई मध्यनजर गर्दै हावापानी अनुकूलको खाद्यान्न बाली, फलफुल, तरकारी खेती गर्ने प्रोत्साहन गर्ने नीति लिइनेछ। कृषक पाठशाला तथा विद्यालय कृषि शिक्षा जस्ता कार्यक्रम सञ्चालन गरी कृषिको क्षेत्रमा भएका नवनिर्मित प्रविधिको बारेमा जानकारी प्रयोगमा प्रोत्साहन गरिनेछ। सिद्धिदेवी माध्यमिक विद्यालय सञ्चालनमा रहेको प्राविधिक शिक्षालाई थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्राविधिक शिक्षालयमा आधारित अध्ययनरत विद्यार्थीहरूलाई दिँदै आएको छात्रवृत्तिको कार्यक्रमलाई नियन्त्रण दिइनेछ। सहकारी संस्थाको स्थापना गर्ने, बचत तथा लगानीलाई प्रोत्साहन गरी स्थानीय जनताको आय स्तर विकासमा योगदान पुर्याउने आवश्यक सहयोग गरिनेछ। गाउँपालिकामा सहकारी दर्ता र अनुगमन कार्यलाई थप व्यवस्थित बनाइनेछ। पसर उद्योग, नदीजन्य सामग्री लगायत गाउँपालिकाका आन्तरिक आयसँग सम्बन्धित उद्योगहरूलाई उपयुक्त मापदण्डको आधारमा व्यवस्थित र परिचालन गरिनेछ। आन्तरिक स्रोतको दायरालाई फराकिलो पारिनेछ र आन्तरिक स्रोत परिचालन गर्ने व्यवस्थित राजस्व प्रणालीको विकास गरिनेछ। पूर्वाधार विकास। गाउँपालिकाको महत्त्वपूर्ण सडकहरू स्तर उन्नति, ट्र्याक विस्तार तथा कालीपत्रो गर्ने कार्य सङ्घ सरकार र प्रदेश सरकारसँग समन्वय गरी कार्यान्वयन गरिनेछ। गाउँपालिका स्तरीय चक्रपथ निर्माण कार्यलाई निरन्तरता दिइनेछ। वडा कार्यालय प्रशासनिक भवन निर्माणको लागि जिल्ला समन्वय समिति एवं गाउँपालिकाको आफ्नै स्रोतको परिचालन गरी 7वटा वडा कार्यालय भवन निर्माण गर्ने कार्य यसै आमा आरम्भ गरिनेछ। गाउँपालिका क्षेत्रको भूकम्प पीडित लाभग्राहीहरूको घर निर्माण सम्पन्न गर्ने पहल कदमी लिइनेछ र सम्बन्धित पक्षसँग गुनासोहरूको सुनवाईको लागि समन्वय गरिनेछ। सबै वडाहरूमा राष्ट्रिय प्रसारण लाइन मार्फत ग्रामीण विद्युतीकरण विस्तार र स्तर उन्नति गरिनेछ र वैकल्पिक ऊर्जाको रूपमा स्वयं ऊर्जा प्रविधि जडान कार्यलाई प्राथमिकता, सूर्य ऊर्जा प्रविधि जडान कार्यलाई प्राथमिकता दिइनेछ। एउटा झोलुङ्गे पुल निर्माण गरी आवागमनलाई सुलभ बनाइनेछ।
पानीको मुहान र सुक्दै जाँदा खानेपानी र सिँचाइको स्रोतहरूको अभाव भएकोले पानी प्राप्तिको लागि सुनकोशीको पानी लिफ्टिङ एवं डिप बोरिङ गरी खानेपानी व्यवस्था गरिनेछ र रिचार्ज प्रणालीको अध्ययन गरी कार्यान्वयन गरिनेछ। एक घर एक धारा व्यवस्थित गरी खानेपानी व्यवस्था गर्नु, बृहत खानेपानी योजना कार्यान्वयन गरी खानेपानी सहज आपूर्तिको व्यवस्था मिलाइनेछ। सुरक्षित खानेपानी आपूर्तिको लागि मुहान सुधारको कार्यक्रम कार्यान्वयन गरिनेछ। सामाजिक विकास। विद्यार्थी संख्या कम भएको विद्यालयलाई एकीकरण गरी गर्ने व्यवस्था मिलाइनेछ। शिक्षामा गुणस्तरीय र पहुँचमा समानता स्थापित गरी विभेदकारी शिक्षाको अन्त्य गर्ने शैक्षिक गुणस्तरीय सुदृढीकरण कार्यक्रम सञ्चालन गरिनेछ। यस गाउँपालिकाको थप एक विद्यालय प्राविधिक शिक्षालयको रूपमा रूपान्तरण विकास गरिनेछ। यसका लागि सङ्घ सरकार, प्रदेश सरकार र निजीसँग समेत आवश्यक समन्वय गरिनेछ। स्थानीय शैक्षिक संस्थामा स्थानीय पाठ्यक्रमलाई कडाइका साथ लागू गरिनेछ। बाल विकास केन्द्र, अनौपचारिक शिक्षा र विशेष शिक्षाको व्यवस्था गरिनेछ। उपयुक्त वातावरण पूर्वाधारको अध्ययन र विश्लेषण गरी विद्यालयलाई अनुभूति र स्वीकृति प्रदान गरिनेछ र यसको लागि विद्यालय सञ्चालन मापदण्ड तयार गरिनेछ। सबै वडामा भएका खेलकुद मैदानको स्तर उन्नतिको लागि प्राथमिकता दिइनेछ र राष्ट्रपति रणिल शिल्ड प्रतियोगिता सञ्चालन गरिनेछ। युवा क्लब स्थापना तथा विविध कार्यक्रम सञ्चालन गर्नको लागि सहयोग र प्रोत्साहन गरिनेछ। युवाहरूलाई रूपान्तरणको सहभाग र नेतृत्वको साझेदारीको रूपमा विकास गर्दै सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रको समग्र जिम्मेवारी सम्हाल्न युवा नेतृत्व विकास गरिनेछ। उद्यमशीलता वृद्धि गरी युवाहरूलाई स्वरोजगारतर्फ आकर्षित गरिनेछ। रोजगार प्रबन्धन कार्यक्रम सञ्चालन गरिनेछ। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम थप प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। गुणस्तरीय स्वास्थ्य प्रतिरोध क्षमताको प्रतिरोधात्मक प्रदान गरी आवश्यक समन्वय र सहयोग गरिनेछ। गाउँपालिकामा कम्तीमा 25 बेडको एक अस्पताल सञ्चालन गर्न आवश्यक पहल गरिनेछ। पाएक पर्ने स्वास्थ्य चौकीमा एक्सरे र ल्याब सेवा सञ्चालन गरिनेछ। आकस्मिक स्वास्थ्य सेवाको लागि गाउँपालिकाभित्र एम्बुलेन्स सञ्चालन रहेकोबाट सुलभ रूपमा प्रभावकारी सेवा प्रदान गर्ने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको खुल्ला दिशामुक्त घोषणा भइसकेको सन्दर्भमा उक्त कार्यलाई दिगो रूपमा कार्यान्वयन गर्न आवश्यक पूर्वाधार निर्माणमा जोड दिइनेछ। स्वास्थ्य बिमा लगायतका सामाजिक शिक्षा कार्यक्रम व्यवस्थापन गरिनेछ र गाउँपालिकाभित्र स्वास्थ्य सूचना प्रणालीलाई व्यवस्थापन गरिनेछ। प्राथमिकता स्वास्थ्यलाई निःशुल्क रूपमा सहज उपयोगको व्यवस्था गरिनेछ। जनशक्ति, औषधि र अन्य उपचार सामग्री यथोचित उपलब्ध हुनेछ र हुने अवस्थामा तयारी गरिनेछ। स्वास्थ्य, जीवनशैली, पोषण, शारीरिक व्यायाम, योग अभ्यास आदिको माध्यमबाट जनस्वास्थ्य सेवाको प्रदान गरिनेछ। सुर्ती मदिराजन्य वस्तुको प्रयोगमा नियन्त्रण गर्दै लगिनेछ। यसको लागि आवश्यक नियमको व्यवस्थापन एवं सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। आर्थिक तथा सामाजिक रूपमा पछि परेका महिला, एकल महिला, भिन्न क्षमता भएका व्यक्ति, दलित, आदिवासी एवं जनजाति तथा विभिन्न वर्ग, क्षेत्र तथा सामूहिक विकासको लागि आयमूलक र सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। ज्येष्ठ नागरिक, एकल महिला र विधवा महिला, अशक्त, अपाङ्ग र बालबालिकालाई नेपाल सरकारबाट प्रदान गर्दै आएको सुरक्षा वृद्धि समयमा सुलभ तरिकाबाट उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। ज्येष्ठ नागरिकहरूको सम्मानजनक बसाई, खानपान र सुरक्षाको लागि आवश्यक नीति, ऐन कानुन बनाई कार्यान्वयन गरिनेछ। ज्येष्ठ नागरिकको ज्ञान अनुभवलाई उपयोग गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। महिला नेतृत्व र क्षमता विकास र लैङ्गिक हिंसा अन्त्य गर्ने कार्यक्रम सञ्चालन गरिनेछ। लक्षित वर्गलाई विकासको मूल प्रवाहमा ल्याउन सहजीकरणको लागि संरचना निर्माणमा जोड दिइनेछ। अपाङ्गता परिचय पत्र वितरण कार्य गाउँपालिकाबाटै वितरण गर्ने कार्य सुरुवात गरिनेछ। पूर्ण अशक्त र अपाङ्गता भएका व्यक्तिको परिवारको एकजना सदस्यलाई हेरचाह सम्बन्धी र स्वरोजगारमूलक तालिमको साथै आय आर्जनको लागि सहयोग उपलब्ध गराइनेछ। लैङ्गिक उत्तरदायी बजेटको प्रभावकारी कार्यान्वयन गर्ने व्यवस्था मिलाइनेछ। सबै क्षेत्रमा कम्तीमा 33% महिला सहभागिताको हकलाई सुनिश्चित गर्दै गाउँपालिकाको सबै संयन्त्रमा महिला सहभागिताको लागि प्रयत्न गरिनेछ। सुशासन तथा संस्थागत संरचना। गाउँपालिकाले सम्पादन गर्ने सबै काम कारबाहीलाई जवाफदेही, पारदर्शिता बनाइनेछ र अनिवार्य रूपमा नियमित प्रकाशन गर्नुपर्ने सूचनाहरू प्रकाशनमा उच्च महत्त्व दिइनेछ। गाउँपालिकाको वेबसाइट मार्फत गाउँपालिकाको गतिविधि र नियमित प्रकाशनको व्यवस्था मिलाइनेछ।
भ्रष्टाचार विरुद्धमा शून्य सहनशीलता सहितको सामाजिक सचेतना एवं सदाचार प्रवृत्तिको प्रबोधन गर्ने आवश्यक क्रियाकलापहरूलाई सञ्चालन गरिनेछ। गाउँपालिकामा रहेको जनशक्तिलाई आफ्नो विषयप्रति पूर्ण ताजिता गराई राख्न तथा तत्त क्षेत्रको तालिम उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। गाउँपालिकाको काम कारबाहीलाई अझ बढी प्रभावकारी बनाउनको लागि अन्तरपालिका भ्रमणहरू मार्फत सिकाइको अभ्यासहरू प्रबन्धन गरिनेछ। योग्य र दक्ष जनशक्ति आकर्षण गर्ने कर्मचारीलाई विशेष प्रोत्साहन गर्ने कार्य सम्पादनमा आधारित प्रोत्साहन प्रणाली लागू गरिनेछ। न्यायिक समितिको काम कारबाही र थप प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रदेश सरकारको सहयोगमा दोलालघाट क्षेत्रलाई ऱ्याफ्टिङ फिसिङ सेन्टरको रूपमा विकास पर्यटन पूर्वाधार निर्माण कार्य सञ्चालन गरिनेछ। मूल खर्क क्षेत्रमा गणेश स्थान र भीमसेन मन्दिरको गुरु योजना तयार गरी पूर्वाधार निर्माणको कार्य सुरुवात गरिएको छ। पर्यटकीयको सुविधाको लागि होमस्टे, साना लज तथा सामुदायिक आवासीय व्यवस्थापनको लागि आवश्यक तालिम दिने व्यवस्था मिलाइनेछ र पर्यटकीय सेवा क्षेत्रको गुणस्तरीय व्यवस्थापन विशेष जोड दिनेछ। गाउँपालिकाको पहिचान अन्तर्राष्ट्रिय जगतमा फैलाउन पर्यटन प्रबन्धन गर्ने तथा प्रविधि हस्तान्तरणको माध्यमबाट गाउँपालिकाको समग्र क्षेत्रको विकासको लागि विदेशीको सहरसँग भगिनी सम्बन्ध कायम गर्न पहल गरिनेछ। सुशासन र कार्य सम्पादन सुस्त दुरुस्त बनाउनको लागि प्रत्येक वडा र गाउँपालिकाको कार्यालयमा इन्टरनेट र इन्टरनेटको व्यवस्था गरिने, सम्पूर्ण गाउँपालिकाको कामकाज प्रविधि मैत्री बनाइनेछ। सेवाग्राहीहरूको बाक्लो उपस्थिति हुने कार्यालय तथा सार्वजनिक स्थानहरूमा प्रतीक्षालय, स्वास्थ्य चौकी आदि निशुल्क इन्टरनेट सेवाको क्रमशः विस्तार गर्दै लगिनेछ। गाउँपालिका तथा वडा कार्यालयहरूमा लिखित रूपमा सञ्चालन गरिने कार्यहरूलाई सूचना प्रविधिको उपयोग गरी व्यवस्थित गरिनेछ। गाउँपालिकाको वडा कार्यालयहरूमा अनलाइन घटना दर्ता प्रणाली आगामी वर्षभित्रै कार्यान्वयनमा गरिनेछ। गाउँपालिकाभित्रका बस्तीका सुकुम्बासीहरूको पहिचान गरी तिनीहरूलाई जग्गा उपलब्ध गराउने आवश्यक पहल गरिनेछ। प्राकृतिक स्रोत साधनको संरक्षण, भू उपयोग नीति तर्जुमा गरी कार्यान्वयन गरिनेछ। गाउँपालिकाको क्षेत्रमा सञ्चालित विकास आयोजनाहरूको नियमित रूपमा नतिजामूलक अनुगमन गरी सम्बन्धित पक्षलाई आवश्यक पृष्ठपोषण दिनेछ। गाउँपालिकाको जनसङ्ख्या, भूगोल लगायतका वस्तुस्थितिको वैज्ञानिक आधुनिक अध्ययन गरी लगायत सङ्कलन विधि तथ्याङ्क विश्लेषण गरी तयार भएको भिलेज प्रोफाइल थप व्यवस्थित गरिनेछ। गाउँपालिकाको महत्त्वपूर्ण पूर्वाधार जन्य योजनाको विस्तृत परियोजना प्रतिवेदन DPR तयार गरी परियोजना ब्याङ्कमा राखिनेछ। DPR तयार भएको त्यस्ता योजनाहरूमा लगानी जुटाउन साझेदारीको अवधारणामा परियोजना कार्यान्वयन गर्ने आवश्यक नीतिगत व्यवस्था गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन। गाउँपालिका क्षेत्रको फोहोर मैला ढिगो व्यवस्थापनको लागि ल्यान्डिङ फिल्ड साइटको पूर्वाधार निर्माण गर्ने अध्ययन गरिनेछ। हरियो वन भुम्लुको धन भन्ने नारालाई आत्मसात गर्दै सामुदायिक वन आबद्ध समूहको आर्थिक सामाजिक रूपान्तरण गर्ने वनजन्य उद्योगहरूको सञ्चालन गर्ने प्रोत्साहन गरिनेछ। सामुदायिक वनको वन व्यवस्थापनबाट भएको आम्दानी खर्चको सम्बन्धित वडा कार्यालय हुँदै गाउँपालिकाकोमा पेश गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सामुदायिक वन सामूहिक आम्दानीले सामाजिक तथा पूर्वाधार विकास गर्दा सम्बन्धित वडा र गाउँपालिकाको स्वीकृति लिएर मात्र गर्नुपर्ने व्यवस्था मिलाइनेछ। जलाधार, वनजन्य पदार्थ, खानी तथा खनिज पदार्थको पहिचान र संरक्षण र आवश्यकता अनुसार ढुङ्गा, गिटी, बालुवा तथा पालिकामा रहेका विपद व्यवस्थापन कोषको सञ्चालन कार्यान्वयन गरिनेछ र सोको लागि सङ्घ सरकार र प्रदेश सरकार, स्थानीय सङ्घ संस्था र निजी क्षेत्रसँग समन्वय र सहकार्य गरिनेछ।
सुखी जनता समृद्ध भुम्लु समाजवाद उन्मुख बजेट यसपटक भुम्लु गाउँपालिकाले नीति तथा कार्यक्रम, आर्थिक नीति तथा कार्यक्रम अख्तियार गरेको छ र यो अख्तियारी गरेको कार्यक्रम साँच्ची नै समृद्ध भुम्लुको लागि साँच्चीकै एउटा महत्त्वपूर्ण सुन्दर बजेट निर्माण भएको छ। हामीले सुन्दा देख्दा यो बजेट निकै सुन्दर बजेट रहेको छ। यसपटकको बजेट रहेको छ भुम्लुको सुखी जनता समृद्ध भुम्लु समाजवाद उन्मुख बजेट, जुन बजेट 41 करोड 81 हजार 620 रुपियाँ जुन बजेट नीति तय गरेको छ र प्रत्येक वडामा 1 करोड भन्दा बढी बजेट गएको छ र कतिपय वडामा 2 करोड 3 करोड पनि बजेट पुगेको छ। सिमथलीदेखि बेक्सिमले र सापिङ हुँदै कोलातीसम्म र मुलबारदेखि सल्ले र दोलालघाट हुँदै यी समृद्ध भुम्लु निर्माण गर्नको लागि बनेको बजेट साँच्ची नै समृद्ध भुम्लोको लागि साँच्ची नै एउटा कोशी ढुङ्गा साबित हुने हामीले देखेका छौँ। यस वर्षको आर्थिक नीति तथा कार्यक्रममा निकै रोचक र निकै भुम्लोलाई समृद्ध बनाउने खालका आर्थिक नीति अथवा यो आर्थिक वर्ष 2076-77 ले अख्तियार गरेको नीतिहरू निकै रोचक र रमाइला छन्। हरियो वन भुम्लोको धन निकै रमाइलो एउटा नारा रहेको छ, त्यसलाई अख्तियारी गरिने भनेर भनिएको छ। विशेष गरी एक खानेपानीलाई व्यवस्थित गर्नको लागि एक घर एक धाराको अभियान सञ्चालन गरिने भनेर भनिएको छ। यसै गरी भ्रष्टाचारीलाई शून्य सहनशीलता गरी भ्रष्टाचार निर्मूल गर्ने कार्य गरिने भनेर भनेको छ। युवाहरूलाई रोजगारको सिर्जना गर्दै युवाहरूलाई भुम्लोमै आर्थिक, सामाजिक र राजनीतिक नेतृत्वको विकास गरिनेछ भनेर भनिएको छ यो बजेटले र यो आर्थिक नीतिले। विशेष गरी महिलाहरूलाई 33% सहभागिता कुरा गरिएको छ यो बजेटले। विशेष गरी दलित, जनजाति, अपाङ्ग महिलाहरूलाई उचित खालको तालिम व्यवस्थापन गरिने भनेर भनिएको छ। कृषिजन्य पदार्थको उत्पादन वितरणको लागि र कृषिजन्य विद्यालय र अनुसन्धान कार्य गरिने भनेर भनिएको छ। यस्ता रमाइला कार्यक्रमहरू यसपटक रहेको छ। विशेष गरी दोलालघाटको पर्यटन र पर्यटन विकासको लागि, दोलालघाटको फिसिङ र ऱ्याफ्टिङको लागि विशेष प्रवर्धन गरिने भनेर भनिएको छ। भुम्लो चक्रपथ निर्माण गरिने भनेर भनिएको छ र थुप्रै राम्रा कार्यक्रमहरू यस आर्थिक वर्षले बोकेको छ। जो कुल बजेट 41 करोड 81 हजार 620 रुपियाँ जुन बजेटले भुम्लेली जनताको मुहार हँसाउने र यो यति ठुलो बजेटले साँच्चीकै भुम्लोमा परिवर्तन हुने हामीले देखेका छौँ। र भुम्लोभित्र थुप्रै कार्यक्रमहरू सञ्चालन गरिने कुरा आएको छ र कृषि क्षेत्रभित्रको समग्र विकास गरिने र प्रत्येक वडामा इन्टरनेटको पहुँच हुने र प्रत्येक सार्वजनिक स्थलमा इन्टरनेटको पहुँच राखिने भनेर यो नीति तथा कार्यक्रमले बोकेको छ। निकै सुन्दर बजेट बनेको छ यसपटकको भुम्लोको बजेट। यो बजेट कार्यान्वयन गर्नको लागि विशेष गरी गाउँपालिका अध्यक्ष, उपाध्यक्ष र गाउँपालिकाका गठित विभागहरू र समितिहरू सबैले यसपटक न्याय सम्पादनको क्षेत्रमा भुम्लु गाउँपालिकाले सबैलाई न्याय दिने ढङ्गले न्याय सम्पादन कार्यालय व्यवस्थित गरिने भनेर भनिएको छ। र विशेष गरी यसपटकको रोचक नारा रहेको छ फलफुल वर्ष। यसपटक भुम्लोलाई फलफुल वर्षको रूपमा पनि मनाइने भनेर भनिएको छ र युवाहरूलाई सामाजिक, आर्थिक, राजनीतिक रूपमा नेतृत्व विकास गरिने र नेतृत्व विकासको लागि सहयोग गरिने र प्रोत्साहन गरिने भनेर भनेको छ। र तपाईँले जहाँ जहाँबाट न्युज वान टेलिभिजन हेरिराख्नु भएको छ भने यसपटक भुम्लोको यो 41 करोड 81 हजार 620 रुपियाँ जुन बजेट बनेको छ, प्रत्येक वडामा 1 करोडभन्दा बढी र कतिपय वडामा 3 करोडभन्दा बढी बजेटले भुम्लोको समृद्धिको मुहार फेल्ने र भुम्लोको मुहार साँच्चीकै परिवर्तन हुने र भुम्लोमा साँच्चीकै विकासको मुहान फुट्ने हामी देखेका छौँ। विशेष गरी भुम्लोभित्र चक्रपथ निर्माण गर्दै भुम्लोभित्र रहेको विशेष गरी शिक्षा क्षेत्रमा चाहिँ धेरै विद्यार्थी भएको विद्यालयहरूमा टिचरको अभाव, शिक्षकहरूको अभाव हुनु र विद्यार्थी नभएको विद्यालयहरूमा चाहिँ विद्यार्थी सङ्ख्या कम र शिक्षकको सङ्ख्या बढी भएर त्यस्ता विद्यालयलाई मर्ज र एकीकृत गरी शिक्षक व्यवस्थापनको कार्यालय व्यवस्थित गरिने भनेर भनिएको छ। यो बजेटमा विशेष गरी भुम्लोभित्रै रहेको भुम्लोको आफ्नै पाठ्यक्रम अध्ययन गराइने र आन्तरिक भाषा अथवा भुम्लोभित्र रहेको मातृभाषाहरूलाई प्राथमिकतामा राखी उक्त भाषाबाट पढाइ गरिनेछ भनेर यस्ता राम्रा खालका रोचक कार्यक्रमहरू यस वर्षको आर्थिक वर्ष 2076-77 ले भुम्लोको एउटा साँच्चीकै मुहार फेल्ने एउटा कोसेढुङ्गा साबित हुने एउटा बजेट निर्माण भएको छ। यो बजेट कार्यान्वयन गर्नको लागि, जनताको घरमा पुग्नको लागि र सुखी नेपाल, सुखी जनता, समृद्ध भुम्लो र समाजमा उन्मुख बजेट पुर्याउनको लागि र घर घरमा धारा पुर्याउनको लागि, फलफुल वर्ष मनाउन लागि हामी सबै लागौँ र सुनकोसीको लिफ्टिङ खानेपानी सञ्चालन गरी भुम्लोमा रहेको खानेपानीको समस्यालाई व्यवस्थापन गरिनेछ भनेर एउटा ठुला ठुला महत्त्वाकांक्षी योजनाहरू बोकेको छ। यो योजनालाई सफल पार्नको लागि सम्पूर्ण भुम्लेली जनता र वडा अध्यक्षहरू, वडा सदस्यहरू र शिक्षा प्रमुखहरू, स्वास्थ्य प्रमुखहरू, सञ्चार प्रमुखहरू, सबै पत्रकार मित्रहरू सबैजना लागेर यो भुम्लोको समृद्धिको मुहार फेल्नको लागि सबै हामी एकजुट भएर अगाडि बढौँ र अन्तमा सुखी जनता, समृद्ध भुम्लो, समाजमा उन्मुख भुम्लोको बजेट तथा नीति तथा कार्यक्रम सफल पार्नको सबैले सहयोग गरौँ भन्दै म क्रान्ति लामा यो आर्थिक वर्षको विशेष रिपोर्टसहित म पनि बिदा चाहन चाहन्छु। नमस्ते।